हेलो गाइस, गुड इभिनिङ सबैजनालाई है। र आज भने चाहिँ म तपाईलाई हाम्रो माथि नेपाल टारको पुरै स्टिप बाटोको चाहिँ म अपडेट दिँदैछु है। र अन्तिमसम्म हेरिदिनु होला है, भिडियो स्किप नगरी। यो बाटो चाहिँ हाम्रो स्टिप एकदम अप थियो नि त होइन, यसलाई चाहिँ मजाले ग्रेड मिलाएर चाहिँ तपाईँको यहाँबाट हेर्नु सक्नुहुन्छ कत्रो ठुलो बनिएको छ हो। अघिको पानीले चाहिँ अलिकति डिस्टर्ब गर्यो है, अघिको पानीले पुरा डिस्टर्ब गर्यो यहाँ क्या काम गर्नेहरूलाई। बाटोको ग्रेड चाहिँ क्या मजाले मिलाइदिएको छ यहाँ चाहिँ हो। अनि यो चाहिँ हाम्रो टार परेको जग्गा छ नि त हो, यसलाई चाहिँ नेपाल टार पनि भन्छ हो। बिहान बिहानै मान्छेहरू चाहिँ हाम्रो गाउँको मान्छेहरू चाहिँ यहाँ मर्निङ वक गर्नु आउँछ है। हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो गाउँको नेपाल टार। पानीले क्या दुईवटा चिज गर्यो, एउटा राम्रो पनि गर्यो, एउटा नराम्रो पनि गर्यो। राम्रो के गर्यो भन्दाखेरि चाहिँ अब मेटल बिछाउँदाखेरि यहाँ यसरी क्या पानी छर्दै छर्दै बिछाउनु पर्छ नि त, पानी हाल्नु परेन, मजाले भयो। तर अर्को काम चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नराम्रो काम चाहिँ तपाईँको यसमा चाहिँ हाम्रो जुन मेटल ओछ्याएको थियो नि, मेटल ओछ्याएर माथिबाट डस्ट लाउँदाखेरि चाहिँ कम्प्याक्ट भइसकेको डस्ट चाहिँ पुरा बगाएर लगिदियो नि त हो। त्यही भएर हेर्नुहोस् त हाम्रो नेपाल टारको बाटो कति मजाले बनाइदिएको छ है। अनि योभन्दा अगाडि चाहिँ जस्ट आज मात्रै बनाएको कलभर्ट बनाउँदैछ त्यहाँनिर चाहिँ हो। तपाईँहरूलाई म कलभर्ट पनि देखाउँछु ल। र आजको लागि यति नै है, धन्यवाद।